नमस्कार सर।
नमस्कार सर।
सर, तपाईको नाम के होला?
हरि चौलागाईं।
हरिजी, तपाई कहाँबाट आउनुभयो?
म सुन्दर हरेचा 4 मोरङबाट हजुर।
तपाई पेसाले के गर्नुहुन्छ?
म अहिले सानो पसल थियो, पसल अलिक आर्थिक मन्दीले चलेन, अनि मैले एउटा सफारी रिक्सा लिएर चाहिँ हजुर चलाउँदैछु हजुर, अटो के अरे सफारी।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 10 सेप्टेम्बर 2020 सन् 2020।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म परम्परा कालदेखि चल्दै आएको, बुवा हजुरबाले पुर्खादेखि मान्दै आएको हिन्दू धर्ममा जुन मानिन्छन् देवी देवताहरू, त्यही देवी देवताको भक्ति साधनाहरू पूजाहरू गरिन्थ्यो। व्रत तीर्थ जहाँ चाहिँ मन्दिर जो मूर्ति देख्यो मूर्तिलाई ढोकिन्थ्यो, खोला देख्यो खोलालाई नमस्कार गरिन्थ्यो, पिपललाई देख्यो पिपलको पूजा अथवा त्यसलाई दर्शन गरिन्थ्यो। यस्तै गरेर चाहिँ धेरै वर्ष चाहिँ बिताइएछ हजुर।
हिन्दू धर्मका देवी देवताहरूको परम्परागत भक्ति साधना गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण के थियो?
अलिकति म विस्तारमा कुरा सुनाउँछु हजुर। जुन बेला म जन्मेर जब मलाई चेतना भयो, म मेरो मान्छेको जन्म भयो भन्ने कुरा मलाई ज्ञान भयो। अनि मान्छे भएपछि जन्म लिइसकेपछि फेरि मर्नुपर्छ भन्ने कुराले मलाई धेरै अलिकति झकझकाउँथ्यो, आखिर किन मर्नुपर्छ भनेर। अनि यसैले गर्दाखेरि म 8-9 वर्षको उमेरमा चाहिँ घर छाडेर हिँडेँ। एउटा हुनसक्छ भगवान्को प्राप्ति भगवान्को खोजीमा पनि हुनसक्छ, अथवा मान्छे भएर एउटा उद्देश्य लिनुपर्छ र एउटा जगतको लागि अथवा यो लोकको लागि केही काम गर्नुपर्छ र केही नाम राख्नुपर्छ भन्ने उद्देश्यले घर छाडेर हिँडेको थिएँ। त्यसै गरेर लामो समय म काठमाडौँ बसेँ 20-25 वर्ष। अनि म पशुपतिमा पनि एउटा हिन्दू प्रतिष्ठान नेपाल भन्ने संस्था छ, त्यहाँको केन्द्रीय सदस्यको रूपमा पनि मैले धेरै वर्ष त्यहाँ कार्य गरेँ भनौँ। धार्मिक क्रियाकलापमा चाहिँ कार्यहरू गरियो र विभिन्न तीर्थ व्रतहरू घुम्दै घुम्दै अब जसले जहाँ जहाँ भन्यो त्यता त्यता गइयो र त्यो सबै भक्ति साधनाले चाहिँ खासै केही लाभ दिँदो रहेनछ, त्यो ज्ञान भएन त्यतिखेर। अनि त्यो कुरा चाहिँ आफूलाई मलाई महसुस भयो कि यो चाहिँ मैले जति पनि भक्ति साधनाहरू गरेको छु यो चाहिँ बलुवामा पानी हालेको जस्तै मात्रै हो, किन बगेर जान्छ हरिँदैन र त्यसले मलाई केही पनि लाभ पनि दिँदैन भन्ने कुरा लागिरहेको थियो। र एउटा भगवान्को खोजीमा थिएँ म। ए भगवान् हुनुहुन्छ भने पक्कै पनि शिव मान्नेले शिव सबैभन्दा ठुलो भन्नुहुन्छ, विष्णु मान्नेले विष्णु नै सबैभन्दा ठुलो भन्नुहुन्छ, कृष्ण मान्नेले कृष्णै सबैभन्दा ठुलो भन्नुहुन्छ, दुर्गा जसले दुर्गालाई मान्नुहुन्छ दुर्गाभन्दा ठुलो त कोही पो छैन भन्नुहुन्छ। अनि म यो कुराले साह्रै भ्रमित भएँ, मलाई कसैको विश्वास लागेन। अनि मलाई गाह्रो पर्दा, मलाई अप्ठ्यारो पर्दा चाहिँ म के भन्थेँ, हे ईश्वर, हे परमात्मा, यदि तपाईँ हुनुहुन्छ भने मलाई देखिनु पर्यो अथवा मलाई शरणमा लिनु पर्यो अथवा चाहिँ मलाई त्यो चिनाउनु पर्यो भन्ने कुरा मलाई मनमा लाग्थ्यो। म कुनै बेला दुःख परेको बेला एक्ला एकान्त ठाउँमा गएर रुन्थेँ पनि। र लाग्छ परमात्माको पूर्वजन्मदेखि परमात्मासँग जोडिएको थिएँ होला र यो जन्ममा, यो युगमा, यदि यो समयमा आएर मलाई परमात्माले शरणमा लिनुभयो।
सन्त रामपालजी महाराजको जानकारी तपाईले कसरी पाउनुभयो?
म आर्थिक कारणले भनौँ अथवा अब नेपालको परिप्रेक्ष्यमा युवाहरू सबै विदेश नगई हुँदैन, यहाँ गर्दाखेरिको कामहरू चाहिँ अब सफल हुँदैन। म लामो समय चलचित्र क्षेत्रमा काम गरेँ काठमाडौँमा। हाम्रो इन्डस्ट्री सानो भएको कारणले गर्दाखेरि म त्यहाँ प्रोडक्सन म्यानेजरको रूपमा, साथै म एउटा टेक्निसियनको रूपमा पनि र कलाकारको रूपमा पनि धेरै वर्ष काम गरेँ, 15-16 वर्ष। अनि अब यो सानो इन्डस्ट्री भएकोले गर्दाखेरि त्यहाँ गुजारा चलाउन धेरै मुस्किल पर्यो। अनि म काठमाडौँ छाडेर आएर म विदेश गएँ। अनि विदेश गएर फर्केर यता घर आएपछि अब चाहिँ केही गर्नुपर्छ भन्ने सोचमा त्यतिकै भौतारिराखेको थिएँ। त्यही बिचमा चाहिँ एउटा ठुलो पुराण लागेको थियो त्यहाँ। म चाहिँ यो पुराण सुरान सप्ताहहरू यो लागेको ठाउँमा भर्सक अलिकति जान मन लाग्थ्यो मलाई भगवान्को खोजीमा। र मैले चाहिँ मान्छेको जन्म लिइसकेपछि एउटा गुरु बनाउनु पर्दो रहेछ भन्ने कता अलिकति थोरै चेतना परमात्माले दिनुभएको रहेछ क्या। र त्यो कारणले गर्दाखेरि मलाई के थियो भने पक्कै पनि यो जन्ममा मैले एउटा गुरु चाहिँ थाप्नै पर्छ, बनाउनै पर्छ भनेर मलाई लागिरहेको थियो। त्यस कारणले गर्दाखेरि म खोजीमा थिएँ, जहाँ चाहिँ अब पुराण हुन्छ, जहाँ सप्ताहहरू लागिरहेको हुन्छ त्यस्तो ठाउँमा म पुग्थेँ। त्यही जाने क्रममा एकजना चाहिँ हाम्रो शम्भु चम्लागाईं दास भन्ने एकजना मेरो दाइ नै हुनुहुँदो रहेछ भनौँ, चम्लागाईं भएको कारणले गर्दा त्यो पुराणमा उहाँसँग भेट भयो। अनि उहाँले चाहिँ मलाई, ए भाइ तपाईँलाई मेरो एउटा अनमोल पुस्तक दिन्छु, पैसा पनि धेरै पर्दैन, म तपाईँलाई 3टा पुस्तक दिन्छु, लगभग लगभग 2टा पुस्तक चाहिँ तपाईँलाई पैसाले दिन्छु, 15 दुना 30 रुपियाँ, एउटा फ्रीमा भनेर 3टा पुस्तक दिनुभएको थियो। त्यो पुस्तक अनि लिएर आएँ। लिएर आएपछि यसो 2-4 पेज पल्टाएर पढेँ। मलाई त्यतिखेर अलिकति काल भगवानको प्रेरणाले गर्दा होला अलिकति मेरो उसमा पचेन।
ब्रह्मा विष्णु भन्दाखेरि ठुलो अथवा चाहिँ यस्तो भन्दाखेरि के भयो हेरेँ दुई चार पेज, अनि त्यतिकै राखिराखेको थिएँ। पछि गएर 3-4 वर्ष पछाडि जुन कोरोना स्टार्ट भयो, कोरोनाको समयमा चाहिँ मलाई प्रेरणा लाग्यो, जाग्यो, अब मैले चाहिँ धार्मिक किताबहरू सबै मगाएर पढ्नुपर्छ, खोज्नुपर्छ भनेर। अनि त्यो बिचमा चाहिँ आफ्नो चिनजानका धेरै मान्छेहरूसँग, मेरा जो धार्मिक मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई भने मलाई पनि एउटा गुरु चाहिँ थाप्नुपर्नेछ, म किताबहरू पढ्दैछु। मैले विभिन्न समुदायका किताबहरू लिएर पढ्दै थिएँ। अनि कसैले भन्नुभयो सतपालतिर जा, म चाहिँ सतपालमा छु, एकदम आनन्द छ, सबै कुरा गर्न पाइन्छ, नाच्न पाइन्छ, गाउन पाइन्छ, हरेक कुरा गर्न पाइन्छ। अनि अर्कोले भन्नुहुन्थ्यो म चाहिँ शक्तिपुत्रको उसमा छु, शक्तिपुत्र त यत्रो हो, उहाँ चाहिँ सिधै दुर्गाको पुत्र, उहाँ चाहिँ यति शक्ति छ, उता पो जानुपर्छ। अनि मलाई चाहिँ त्यो कुराहरूले केही छोइरहेको छैन। जहाँ अप्ठ्यारो हुन्छ, जहाँ गाह्रो हुन्छ, त्यो मार्ग सत्यको मार्ग त सजिलो हुँदैन, सत्यको मार्ग भनेको गाह्रो हुन्छ। म त्यो कुरालाई चाहिँ आत्मसात गरिराखेको थिएँ। र यो पुस्तकहरू जब पढ्ने प्रेरणा भएर म पुस्तक पढ्दै पढ्दै गएपछि चाहिँ अनि मैले ज्ञान पुरै ममा घुस्दै गयो, परमात्माको प्रेरणा बढ्दै गयो र मलाई लाग्यो कि अब यहाँभन्दा ठुलो परमात्मा भगवान् म भेट्न सक्दिनँ। र स्वयं कबीर साहेब जो चाहिँ असङ्ख्य ब्रह्माण्डको मालिक, स्वामी, सबै कुलको मालिक चाहिँ कबीर साहेबको रूपमा सन्त रामपालजी महाराज चाहिँ यो धरतीमा आउनुभएको रहेछ, जो चाहिँ अवतार स्वरूप। यो कुरा मलाई चाहिँ ज्ञान भयो। ज्ञान भएको दिन चाहिँ मैले कसैलाई सोधिनँ, मेरो आमालाई भने मैले, ए आमा, यो जन्म त त्यतिकै पाउँदो रहेछ, यो जन्म त तपाईँले मलाई दिनुभयो, यो लाख चौरासीमा योनिमा त मैले कति जन्म लिएछु, कति जन्म फालेछु, यो अहिले मलाई आएर ज्ञान भयो। त्यस कारणले गर्दाखेरि यो जन्म म चाहिँ त्यतिखेर फाल्दिनँ। सोधेँ कसैलाई, सबैलाई सोधेर सल्लाहले गरौँ भन्दाखेरि यो सायद भोलि म यहाँबाट छुट्न सक्छु, त्यसले गर्दाखेरि मैले कसैलाई पनि सोध्दिनँ, म गएर नाम उपदेश लिएर आएर म भक्ति गर्छु। म आजको दिनदेखि माछा मासु खान्न, म आजदेखि गर्ने चिज गर्छु, नगर्ने चिज गर्दिनँ। हामीले जन्मेर आएपछि मान्छेले के गर्न हुने के नगर्न हुने भन्ने चाहिँ भगवान्को एउटा नियम रहेछ, कानुन रहेछ, त्यो विधानअनुसार म चल्छु भनेर मैले आमालाई भने। आमाले भन्नुभयो एकचोटि बुहारीहरूसँग सबैजनासँग सरसल्लाह गर भनेर। होइन, जे हुन्छ हुन्छ, मैले पहिले म आफू ज्ञान बुझेँ, म लाग्छु, पछि जे हुन्छ हुन्छ भनेर मैले चाहिँ नाम उपदेश लिएँ यहाँ यिनीहरूमा गएर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
लाभ त बयान गरेर गरिसाध्य छैन हजुर, धेरै लाभहरू छ। सर्वप्रथम त मैले नाम उपदेश लिएको एक दुई महिना पछाडि यस्तो मेरो घरमा चाहिँ ऊ भयो, अब कोरोनाको समय थियो, कोरोना गइसकेको थिएन। मेरो आमा हुनुहुन्छ, मेरो आमा चाहिँ धेरै वर्षदेखि दमको रोगी पनि हुनुहुन्थ्यो। अनि सँगसँगै त्यो त छँदै नै थियो। एकैचोटि मेरो आमालाई के भयो भने पेट सुनेर यत्रो ठुलो भएर आयो। अनि त्यसपछि एकदम गाँठा गाँठा ठुल्ठुलो लोहोरो जस्तो गाँठा आयो। त्यो कसैले चाहिँ यसलाई चाहिँ यो ऊ हो भनेर भन्नुहुन्थ्यो, कसैले चाहिँ त्यसलाई चाहिँ जाँते पिलो, कसैले के भन्नुहुँदो रहेछ, अब त्यो त मलाई त थाहा थिएन। तर उहाँको चाहिँ यस्तो थियो हेर्दाखेरि चाहिँ त्यो क्यान्सरै, मैले त्यो हस्पिटल लिएर जान पाएको थिएँ त्यो समयमा भने मेरी आमाको आज अनुहार म देख्न पाउँदैन थिएँ। मेरी आमा आजसम्म मसँग हुनुहुन्थेन। म यो परमात्माको शरणमा आएको कारणले गर्दा मैले जान अन्जानमा मैले के गरेँ भने कतैबाट उपाय भएन। आमा त्यो अवस्थामा हुनुहुन्छ, रुनुहुन्छ, चिच्याउनुहुन्छ, पेट फुलेर यत्रो भएको छ, टिलटिल भएको छ, पिप जमेर म केही गर्न सकिरहेको छुइनँ। मेरो भाइहरू छैनन्, विदेशमा छन् दुईजना, जेठो छोरो म घरमा छु। अनि भर्खर नाम दीक्षा लिएर भक्ति गर्दैछु, 2-3 महिना भएको छ, नयाँ छु, म एकदम सङ्कटमा थिएँ। त्यो कारणले गर्दाखेरि मैले लगेर आमाको उपचार गर्न जाउँ भनेर कोसिस गरेँ। त्यहाँ मेडिकलमा गएर औषधि ल्याएर 4-5 दिन खुवाएँ, ठिक भएन। त्यसपछि जताततै कोरोना छ, त्यो भएको कारणले गर्दाखेरि म हस्पिटल लान पनि मैले पाइनँ। अनि विश्वविद्यालयमा चाहिँ लिएर जानु पऱ्यो भनेर चाहिँ मैले सरसल्लाह गरेँ। विश्वविद्यालयमा ल ठिक छ, भोलि लिएर जानु म भनिदिन्छु भन्नुभयो एकजनाले त्यहाँ डक्टरलाई। अनि ल भोलि लानु पऱ्यो भनेर चाहिँ त्यहाँ लिएर लान जाँदाखेरि बेलुकी 4 बजे नै त्यहाँ चाहिँ कोरोना देखेकोले गर्दा सिल गरिएछ। त्यहाँनिर चाहिँ अब कोही जान आउने नै बन्द भइहाल्यो, भोलि चाहिँ चेकअप गराउने कुरै भएन कोरोनाको कारणले गर्दाखेरि। अब आमालाई लाने त सबै माध्यमहरू मेरो बन्द भयो, अब म के गर्ने? अनि मेरो त्यहाँ सलकपुरमा मूल घरमा बन्दै थियो, माथि घर खाली थियो, एउटा कुनामा गएर चाहिँ मैले जोत बाल्थेँ, त्यहाँनिर म दण्डवत गर्थेँ, सानो ठाउँ बनाएको थिएँ। त्यहीँ गएर परमात्मासँग रोएँ, चिच्याएँ, हे परमात्मा, म चाहिँ हे दाता, म हजुरको शरणमा म छु, मेरो आमा आज यो अवस्थामा हुनुहुन्छ, यो अवस्थामै मेरो आमालाई केही भइहालेछ कदम कचाचित भनेदेखि मेरो भाइहरू यहाँ घरमा छैनन्, चारैतिर कालका दूतहरू छन्, मलाई त फेरि लगेर त्यही पापको भुमरीमा, त्यही भूत पूजामा मलाई फेरि त्यहाँनिर चाहिँ मलाई जबरजस्ती लगाउँछन्। म यहाँबाट म मुक्त, हजुरले मलाई मुक्त गराउनु भयो, म फेरि त्यहाँ जान चाहन्न, जे गर्नुहुन्छ मेरो आमालाई हजुरले गर्नुपऱ्यो, म अब कहीँ पनि लिएर जान्न, म हजुरको शरणमा छु भनेर सन्त रामपालजी महाराजलाई मैले चाहिँ अर्ज लगाएँ, दण्डवत गरेँ त्यहाँनिर। र त्यही कारणले गर्दाखेरि परमात्माको यस्तो लीला भयो। भोलिपल्ट त्यो दिन राति 12-1 बजेदेखि मेरो आमा मजाले सुत्नुभएछ। बिहान राति सुत्नुहुन्थेन, 3-4 थुप्रो 4-5 दिन भइसकेको थियो। अनि बिहान मेरो आमा सुत्नुभयो। बिहानै गएर चाहिँ आमालाई अलिकति ढिलो उठ्नुभयो अलिक, अनि आमा आज अलिक निन्द्रा लाग्यो क्या भनेर भने, अनि होइन आज त अलिक सुतेँ म भन्नुभयो। अनि फेरि के प्रेरणा जाग्यो भने अब त लाने कहीँ त ठाउँ छैन, परमात्माले के दया गर्नुभयो। अब गएर म त्यही पहिले औषधि जहाँबाट ल्याएको थिएँ त्यहाँबाट म पनि फेरि औषधि थप्नलाई गएको थिएँ, उहाँले दिन मान्नु भएन। मैले फेरि बारम्बार यसरी औषधि दिन मिल्दैन, केही भयो भने के गर्ने मैले भनेर दिन मान्नु भएन। फेरि सेकेन्डचोटि गएर अलिक आमालाई राम्रो भयो, एकचोटि 3-4 दिनको औषधि फेरि पहिलेदेखि औषधि दिनु न भनेर भने। त्यसपछि फेरि त्यो औषधि ल्याएर खुवाएँ, आज अलिक राम्रो भोलि अलिक राम्रो हुँदा हुँदै 4-5 दिनमा मेरो आमा ठिक हुनुभयो। त्यो आफै सुकेर गयो घाउ पनि। र परमात्माको एउटा मलाई त्यो ठुलो राहत थियो, किनभने म एउटा भगत एउटा भक्ति गरेको कारणले गर्दा मेरो आमालाई पनि उहाँले एउटा ठुलो राहत दिनुभयो। र त्यसरी नै मेरा यसरी लाभ दिने क्रममा चाहिँ म घर बनाउँदै थिएँ सलकपुरबाट यता, म जुन अहिले म जहाँ बसिरहेको छु बलियामा, त्यहाँ मेरो मिस्त्री दाई माथि मेरो चाहिँ त्यो छतको चाहिँ साइडमा चाहिँ यो खट बाँधेर चाहिँ प्लास्टर गर्दै हुनुहुन्थ्यो। अचानक त्यो बलो चाहिँ बाँसको सुकेको रहेछ, अलिकति कमजोर, एकैचोटि माथिबाट झर्नुभयो। मैले झरेको यसो घुमेर झरेको आ गरेर करक करक गरेर बाँस भाँचेको देखेँ। र मैले एकदम अब दिमागमा के आयो, सुरु सुरुमा भक्ति गर्दै थिएँ, परमात्माको नाम लिएर जय बन्दी छोरकी भत्र भन्न भ्याएको थिएँ। त्यो दाई तल सिधै झर्नु भएको थियो भने इँटा ढुङ्गामा पर्नुहुन्थ्यो, खुट्टा सुट्टा भाँचिन सक्थ्यो। तर मैले त्यति भन्दा भन्दा परमात्माले यस्तो दया गर्नुभयो, त्यो दाई घुमेर हात एकतिर ठोकिएर उता माटो भएतिर पछारिनु भयो। अनि एकछिन अरू जस्तो हुनुभयो, अनि एकछिन जिउ तन्काउनु भयो। अनि त्यहाँबाट भाइ केही पनि भएको छैन, एकछिन पानी सानी खान्छु काम गर्छु भन्नुभयो। फेरि काम गर्न थाल्नुभयो। एउटा रात त्यहाँ पनि भयो। एक दिनको कुरा हो, म यता आश्रममा सत्सङ्ग सुन्नलाई शनिबारको दिन आउँदै थिएँ, बाटोमा बसिराखेको थिएँ। अनि एउटा अटो रिक्साले मलाई चाहिँ पछाडिबाट आएर ठक्कर दियो। ठक्कर मानौँ कि म चाहिँ एउटा पिलर हुँ जुन सिमेन्टीको, र त्यहाँ आएर चाहिँ के चिजले ठक्कर दियो, त्यस्तै गरेर मलाई ड्याङ्ग ठक्कर दियो। तर म ढलिनँ, ठुलो ऊ भयो, धक्काले जस्तो चाहिँ मलाई भयो, महसुस भयो थोरै। अनि हातमा माला थियो, म सिमरन गर्दै थिएँ। अनि त्यो मान्छेहरू त्यहाँ खरखरको आयो, मान्छेलाई ठक्कर लाग्यो भनेर, ठक्कर दिस् तैँले भनेर रोक्यो उसले। अनि आएर मेरो लुगामा त सेतो कपडा यस्तै सेतै सर्ट लगाइराखेको थिएँ, पछाडि माटै माटो लागिरहेको थियो उसले। अनि टकटकाइदियो गऱ्यो। अनि भाइ सरी मैले जानिनँ, पछाडि देखिनँ, ल्याएर ठक्कर हान्यो भन्यो। अनि मान्छे यसरी यति ठुलो मजाले यसरी ल्याएर हान्दाखेरि मान्छे उसिटिएर बाटोमा गएको थियो, गाडीले हानेको थियो भने के हुन्थ्यो, के गरेर आँखा हेरेर चलाइस् भनेर भन्यो। अनि मैले भने ल ठिकै छ, अब आँखा हेरेर हेर्नु पर्थ्यो, तपाईँले चलाउनु पर्थ्यो। उहाँको म एउटा चाहिँ भक्ति मार्गमा लागेको मान्छे थिएँ, म सन्त रामपालजी महाराजको शिष्य हुँ, त्यस कारणले मलाई केही पनि भएन। तपाईँको पनि दशा गरेर केही रहेछ होला, कट्यो होला, तर मलाई पनि केही भएन। तर तपाईँले चाहिँ राम्रोसँगले हेरेर चलाउनुहोस्, यसरी लापरवाही नगर्नुहोस् भनेर आएँ। त्यो एक ठाउँमा मलाई त्यो पनि ठुलो लाभ थियो। त्यसपछि यस्ता लाभहरू धेरै दिनुभएको छ परमात्माले मलाई।
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म टिभी हेरेर बसिराख्नुभएका मेरा दाजुभाइहरू, बुवा आमाहरू, मेरा जति पनि जगतमा जो जति हुनुहुन्छ मलाई चिन्ने नचिन्ने जो जसले चाहिँ टिभी हेर्नुहुन्छ उहाँलाई म यो विनम्र चाहिँ के अनुरोध गर्न सक्छु। म के भन्न चाहन्छु भने यो मान्छेको जन्म चाहिँ फेरि फेरि ख्यालठट्टाले पाइँदो रहेनछ। र हामीले मान्छे उहाँ परमात्माले भन्नुहुन्छ, हाम्रो चाहिँ सन्त रामपालजी महाराजले मानव जन्म दुर्लभ हे फेरि मिलेन बारम्बार, तत्वर्षे पत्ता टुट गिरे बहो न लग्ता डार भनेको चाहिँ एउटा रुखको हाँगाबाट त्यो डालीबाट जब पत्ता झर्छ त्यो सिजनमा अथवा त्योचोटि त्यो पत्ता कहिले पनि जोडिँदैन, अर्को वर्ष लाग्नै पर्छ, फेरि पलाउनै पर्छ। त्यस्तै हामीले यो पाएको जुनी गइसकेपछि फेरि अर्कोचोटि हामीले जुनी पाउनलाई धेरै मुस्किल छ। त्यसले गर्दाखेरि यो जन्मलाई खेर नहालौँ। यो समय हाम्रो मान्छेको जन्म पाउन हामीलाई चाहिँ एकदम के भनिन्छ गोल्डेन एउटा अफरै भन्नुपर्छ यसलाई। किनभने यो समयमा तत्त्वदर्शी सन्त पूर्ण परमात्मा अवतार स्वरूप सन्त रामपालजी महाराज आउनुभएको छ। उहाँलाई चिन्नुहोस्, उहाँको ज्ञान बुझ्नुहोस्। ज्ञान गङ्गा, गीता ज्ञान अमृत तिम्रो ज्ञान अनि जिउने मार्ग भन्ने पुस्तक छ्यापछ्याप्ती बजारमा छ, त्यो पढ्नुहोला, अनलाइनबाट मगाउन सक्नुहुन्छ, फ्री डेलिभरी पनि हुन्छ। र छैन भने घरमा टिभी च्यानल, विभिन्न टिभी च्यानलहरूबाट जस्तो नेपालमा सगरमाथा थुप्रै च्यानलहरूबाट सत्सङ्गहरू आउँछ, सत्सङ्ग हेर्नुहोला, युट्युब च्यानलहरूबाट हेर्नुहोला। अनि तपाईँलाई ज्ञान बुझिसकेपछि तल एउटा पट्टी चल्छ, त्यो पट्टीमा नम्बर आइरहेको हुन्छ विभिन्न आश्रमको। अनि त्यो आश्रमको नम्बरहरू लिएर अनि त्यो नम्बरमा फोन गरेर अनि तपाईँले नजिकैको नामदान सेन्टर आश्रम कहाँ छ भनेर सोधेर त्यहाँ नाम उपदेश लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
सन्त रामपालजी महाराजसँग ज्ञान दीक्षा लिनको लागि, नाम लिनको लागि कुनै पनि शुल्क लाग्दैन, सबै निःशुल्क हो।
धन्यवाद सर।
नमस्कार हजुर सर साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।